नमस्कार, आज माघ 6 गते मंगलबार म नेप्से डेली अपडेट लिएर आएको छु। आशा छ यो भिडियो हजुरहरूलाई उपयोगी हुनेछ। तपाई हेरिरहनु भएको छ आनन्द इन्साइट्स र आज पनि हामी नेप्से इन्डेक्सको प्राविधिक विश्लेषण गर्दैछौँ। अब सुरु गरौँ हामी मार्केट स्ट्रक्चर र प्राइस बिहेभियरबाट। सेप्टेम्बर अक्टोबरको तीव्र गिरावटपछि नेप्सेले 2550 क्षेत्रबाट स्ट्रङ बेस बनाएको छ। त्यसपछि बजारले हायर लो स्ट्रक्चर कायम राख्दै बिस्तारै माथि सर्ने प्रयास गरिरहेको देखिन्छ। हाल इन्डेक्स 2640 देखि 2680 को दायरामा अड्किएको छ, जुन पहिलेको multi time frame resistance support flip zone हो। यसले बजार अहिले कम्प्रेसन या भनौँ डिसिजन फेजमा रहेको स्पष्ट संकेत गर्छ। अब हामी इएमए एनालाइसिस गरौँ। इएमए 9, 21 र 48 प्रयोग गरेर इएमए 9 प्राइससँग नजिकै र माथि नै होल्ड भइरहेको छ। सर्ट टर्म बुलिस बायस देखाउँछ यसले। इएमए 21 इएमए 9 भन्दा तल तर फ्ल्याटन हुँदैछ, मोमेन्टम बिल्डअप हुँदैछ यसको अर्थ। इएमए 48 हेर्दाखेरि प्राइस अझै यसको माथि देखिन्छ। मिडियम टर्म स्ट्रक्चर पनि सुरक्षितै देखिन्छ। अब एलाइनमेन्टले ग्रेजुअल बुलिस कन्टिन्युएसनको संकेत गर्छ, तर स्ट्रङ ब्रेकआउट कन्फर्मेसन अझै आवश्यक छ। हामी अब भल्युम एनालाइसिस गरौँ। पछिल्ला केही ट्रेडिङ सेसनहरूमा भल्युम क्रमशः बढ्दै गएको देखिन्छ। यसको अर्थ बजारमा पार्टिसिपेसन बढ्दैछ, एकुमुलेसन प्रक्रिया चलिरहेको सम्भावना हो। ब्रेकआउट आयो भने त्यसलाई सपोर्ट गर्ने भल्युम आधार तयार हुँदैछ। भल्युम बिहेभियरले बुलिस इन्टेन्टको संकेत गरिरहेको छ। हामी अब आरएसआई एनालाइसिस गरौँ। आरएसआई हाल 63-64 को जोनमा छ, ओभरबोट छैन, बुलिस मोमेन्टम कायम छ, स्ट्रेन्थ छ, एक्जसन देखिएको छैन। आरएसआईले बजार अझै माथि जाने स्पेस बाँकी छ भन्ने देखाउँछ। हामी अब म्याक्डी एनालाइसिस गरौँ। म्याक्डी लाइन सिग्नल लाइन भन्दा माथि छ, हिस्टोग्राम हरियो भए पनि सानो छ। यसले मोमेन्टम स्लो तर पोजिटिभ देखाउँछ। ट्रेन्ड रिभर्सल होइन, बरु स्लो बट स्टेबल बुलिस कन्टिन्युएसनको संकेत चाहिँ म्याक्डीले देखाउँछ। हामी अब ओबिभी यानि कि अनब्यालेन्स भल्युम एनालाइसिस गरौँ। ओबिभीले पछिल्लो समय ग्रेजुअल अपवर्ड स्लोप देखाइरहेको छ। यसले बताउँछ डिस्ट्रिब्युसन होइन, सेलिङ प्रेसर कम हुँदै गएको र एकुमुलेसन अनगोइङ भइरहेको छ भन्ने ओबिभीले जनाउँछ। अब हामी पाइभोट पोइन्ट्स र स्ट्रक्चर दुवैलाई कम्बाइन गरेर की लेभल्सहरू हेरौँ। सुरुमा कुरा गरौँ रेजिस्टेन्स जोन्सको। इमिडिएट रेजिस्टेन्स अहिले 2670 देखि 2680 को लेभल रहेको छ। यो पाइभोट टेबल अनुसार पनि R1 को लेभल हो र त्योभन्दा माथि सेकेन्ड रेजिस्टेन्स 2710, थर्ड रेजिस्टेन्स 2760 र फोर्थ र फिफ्थ रेजिस्टेन्स 2810 माथि रहेको छ। अहिले 2860 चाहिँ स्ट्रङ सप्लाई जोनको रूपमा देखिएको छ। अब सपोर्ट जोन्सहरूको कुरा गरौँ। अहिले इमिडिएट सपोर्ट 2600 देखि 2620 रहेको छ, जहाँ चाहिँ पाइभोट लेभल र इएमए क्लस्टरहरू यही लेभलमा रहेका छन्। मेजर सपोर्टको कुरा गर्नु पर्दा 2550 देखि 2580 रहेको छ, जुन चाहिँ स्ट्रङ डिमान्ड र बेस जोन हो। अब हामी पोसिबल सिनेरियो हेरौँ। बुलिस सिनेरियोको कुरा गरौँ सुरुमा। यदि नेप्सेले 2680 माथि स्ट्रङ भोल्युम सहित डेली क्लोज दिन सफल भयो भने सर्ट टर्म टार्गेट 2710, त्यसपछि 2760 हुँदै 2810 तर्फ ग्रेजुअल मुभ सम्भव छ। साइडवेज सिनेरियोको कुरा गर्दा यदि 2680 माथि सस्टेन भएन र 2600 तल पनि ब्रेक भएन भने बजार केही समय अझै 2600 देखि 2680 कै दायरामा कन्सोलिडेट हुन सक्छ। हामी अब बेरिस सिनेरियोको कुरा गरौँ। यदि 2600 तल डिसिसिभ क्लोज आयो भने डाउनसाइड टार्गेट 2580 देखि 2550 हुन जान्छ र 2550 तल मिडियम टर्म स्ट्रक्चर कमजोर हुने जोखिम बढेर जान्छ। फाइनल आउटलुक समग्रमा भन्नुपर्दा नेप्से अहिले रेन्ज टु ब्रेक फेजमा छ। इएमए, आरएसआई, म्याक्डी र ओबिभी सबैले बुलिस बायस देखाइरहेको छ। भल्युमले ब्रेकआउटको तयारी संकेत गरिरहेको छ। डाइरेक्सन भन्दा पनि अहिले कन्फर्मेसन नै सबैभन्दा महत्त्वपूर्ण छ। धैर्य राखेर स्तरहरू रेस्पेक्ट गरेर निर्णय लिनु नै स्मार्ट रणनीति हो। Clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो, सब्सक्राइब गर्नुहोस्। यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। भरे फेरि भेटौँला। धन्यवाद।